हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म चटपटे बनाउन आँटेको छु। अहिले चाहिँ म भोजपुर के अरे
सतीघाट।
षडानन्द नगरपालिका, मकालु हिमालयन एग्रो टुरिज्म,
यता देखाइदिनु।
मकालु हिमालयन एग्रो टुरिज्म।
यहाँ भोजपुरमा चाहिँ हामी यो अरुण खोलादेखि पारीमा छौँ। अनि यहाँनिर चाहिँ चटपटे बेच्नु हुँदो रहेछ। अनि आज चाहिँ म धेरै टाइमपछि चटपटे बनाउन लागेको छु।
गाडी आइसक्यो तपाईँ?
अनि हामी चटपटे खान चाहिँ सुगम दा आउनु भएको छ।
यस, आज म वर्ल्ड फेमस चटपटे खान लागिरहेको छु रचना बहिनीको हातको।
वर्ल्ड फेमस होइन हो,
हो, वर्ल्डमै फेमस हो।
प्याज चाहिँ एउटा मात्रै रहेछ यहाँ।
लास्टमा प्याज पठाइदियो त भाइ अगाडि हाम्रो बहिनीलाई।
म चटपटे बनाउँदैछु अहिले, एकछिनमा चटपटे बनाएको पनि देखाउँछु। यो चाहिँ
आफू यो छोडे भन्ने कुरा नि, मकालु रिसोर्टमा हरेक वर्ष 3-4 वटा प्रोग्राम माथि गर्ने मै माथि यता के अरे अर्को माथि पाङमा यी सबै गराउने म।
चाउचाउ छ।
तर लास्ट टर्नमा मलाई 2-3 जनाले बहुत दुःख दियो सुन्दा है बहिनी, त्यो खाइरहन्छु म। किन आज यो ल्याएर उसमा आएर बस्छ यो चम्चा ल्याऊ भाइ, चम्चा
यो अचारवाला होइन, अर्को खुर्सानी छैन,
जे छ त्यसैमा गर्नु।
देऊ त छ, देखेको हाम्रो छ, देऊ नजिकै छ नि, एग्रिकल्चर फर्म हो यो।
टाढा नजिक छ, नजिक छ भने ल्याउँदा नि हुन्छ। ए
यो चाहिँ मलाई राम्रो लागेको छ।
यहाँ कुखुरा छ
यो माछाहरू पनि यो के खोलाको कि आफ्नै?
आफ्नो हो, उयो हेर्नुभयो माछा,
रोजगारी पनि भयो होइन, आफ्नो ठाउँमा केही गर्नु
माइक चलाउन सक्ने त्यो खालको ल्याएर होइन।
पनि रहेछ। शुक्रबार शनिबार।
शुक्रबार शनिबार भन्दा नि मेरो चाहिँ प्लान चाहिँ मेरो टिचर छ बोर्डिङमा दार्जिलिङहरू, त्यो मध्ये 5जनामा एकजना केटा 4जना केटी छ।
ए ए
अनि फ्राइडे चाहिँ यस्तै तपाईँ हामी सबै को कोसँग फल्ना यो फल्ना बार यो होइन त्यो भनेर अनि राख्ने। अरू बार चाहिँ उनीहरूले गीत गाउँछन्। अब जस्तै कोही तपाईँको चाहिँ लोकल गन्धर्व होला, त्यसलाई ल्याएर चाहिँ बजा भाइ मादल
सबै राम्रो। हामी चाउचाउ पनि हाल्ने हो र म चाहिँ
चाउचाउ नै हाल्ने,
चौचा हाल्ने।
पहिलाको खालको त्यो झालमुडी र चटपटे खाने मान्छे कि त्यो बेलामा चाउचाउ हाल्दैन थियो क्या,
अब छैन त केही, अनि के हाल्नु,
ल
मुरै मात्रै क्या।
यो मकालु हिमालयन एग्रो
मुरै मात्रै
यहाँ भुजा छैन।
टुरिज्मले छ, मकालु हिमालयन एग्रो टुरिज्मले चाहिँ आज सही मान्छे भेटेछ हाम्रो बहिनीलाई।
चाउचाउ नहालिकन बनाऊ नानी,
के हुँदैन क्या।
मलाई चाहिँ त्यस्तो बनाइदेऊ नि त नि।
ल
अनि लास्टमा अर्को चाउचाउ हाल्यो, उ त्यो बरु ढुङ्ग्री हाल होइन।
सुन सर,
हजुर,
दादा यहाँ पैसा कति तिर्ने हो
यो मकालु के ल्यायो ल धनियाँ नि ल्याइ पुर्याइदियो
चटपटे बन्दैछ,
यस
world famous in Nepal Rachana Rimal बहिनीबाट।
thank you.
होइन, चटपटे बन्दैछ यहाँ हाम्रो आज, वर्ल्ड फेमस इन नेपाल भन्छु म, हाम्रो रचना रिमाल बहिनी मिठो स्वरको धनी छ।
है ल नानी है। कुरा सुन्नु बहिनीले गरेको यहाँ
अब आज परीक्षण हुँदैछ जस होइन, मेहनत हेर्दाखेरि त भयङ्करै बन्छ जस्तो लागिरहेछ होइन।
परीक्षण
तर हाम्रो भन्दा उसको खतरा
होइन, अब सामान यहाँको सामान अनुसार हुन्छ क्या दादा। मेरो दोकान भए होइन, मेरो दोकान भए अर्कै खालको टेस्ट हुन्छ।
खतरा है।
अब यहाँको कस्तो टेस्ट हुन्छ मलाई पनि थाहा छैन, बनाएको छैन नि त।
नमस्कार, के छ है?
अब यो यति दुःख गरिसकेपछि यो कसैले नमिठो भनेछ भने मलाई भन्नु
दिङ्ला जाँदैछ
तपाईँहरूलाई चाहिँ म सिकाउँदैछु बिरे नुन हाल्नुपर्छ चटपटे बनाउँदा। मैले अडियन्सलाई सिकाएको है, बनाउने मान्छेलाई सिकाएको है। मुरे पनि हाल्नुपर्छ नि त अहिले,
नानी हो त्यो निकाल्नु त मरै।
अब त लाग्छ होला हौ, यो अड्कल्न आएन क्या मलाई।
आज हामी
यो संयोग भन्छ नि त भाइ, सबै कुरा होइन।
हो यो कहाँ त्यही त हेर्नु त हो नि।
सुन्नु यो संयोग हो नि। अब यो तपाईँको यो चटपटे सुरु भएको छैन, अब हाम्रो बहिनीले आएर बनाइदिनु।
भर्खर सुरु गरे हो।
यो त मैले अस्ति यहाँ गेस्टले धेरै डिमान्ड आएर यो अस्थायी बारिदिएको
ल यहाँ भोजपुरमा आउनुहुने जो जो हुनुहुन्छ यो अरुण खोला तरेपछि चाहिँ यहीँ चटपटे खानु होला, मिठो हुन्छ। मैले एकचोटि खाइसकेँ, फेरि बनाउँदैछु म चाहिँ।
यहाँको सुरुवात उद्घाटन पनि रचना बहिनीले गरेर यो होइन, यो
खतरा मिठो है।
के होला कि
होइन सो केही होला पक्कै पनि। रमाइलो भइरहेको छ। सती घाटमा छौँ हामी।
यो ल यहाँ मान्छे त्यत्तिकै ठुलो हुनु पाइछ। सो मैले उसको बहिनीले अहिले भन्ने बित्तिकै मलाई त टिभीमा त हामी हेर्छौँ नि त, त्यो कथाबाट चाहिँ त्यो मान्छेहरूको सबै कुरा थाहा हुन्छ है।
मलाई कस्तो मजा आइरहेछ हौ।
धेरै मेहनत पो लाग्ने भयो त चटपटे।
मेहनतको फल मिठो हुन्छ नि दादा।
सामान जुटाउनु लागेको हो टाइम
यो भेज चाउचाउ हो क्या हो? यो पनि मेरै गीत लाग्यो त।
त्यो बाँच्न मन पर्ने
होइन सुँगेको के अब कुनै कुनै त्यो भेज चाउचाउको मिठो हुँदैन क्या मसला।
ड्यामेज। अहिले चटपटे खुवाएर भरे त जाडोमा बहिनीले सेकाउने भयो नि अगाडि राखेर चिसो दिङ्ला चिसो चिसो हुन्छ नि।
चिसो हुन्छ राति।
खासै चिसो हुँदैन होला काठमाडौँ जस्तो।
यसपालि
मर्छ चिसोले
एक लाख मात्रै होइन माथि पनि।
चिसो हुन्छ नि।
कति बजेसम्म भनेको छ?
म बसेर लाँदाखेरि बा उज्यालै हुनसक्छ।
म
यहाँनिर रचना रिमालको भ्लग हेरेको थिएँ भन्नुहुन्छ सबैले, पछि हेर्नु है।
वैशाखमा चाहिँ ओपनिङ गर्ने तयारीमा जाँदैछौँ क्या हामी।
भाइरल पर्खेर यतिकै खानुपर्छ क्या हो? मुरै नै ओसेको छ, मुरै हालिदिनु, चाउचाउ त हालिहालेँ बिर्सेछु।
अब बनाऊ, तिम्रो अनुसार बनाऊ।
मुरै नहालिकन त झन् पिरो अमिलो हुन्छ
अब हजुरहरू देख्न सक्नुहुन्छ, देखाउ न। वाउ, देख्दाखेरि त मिठो लागिरहेको होला है। खोइ हेरौँ म पनि।
अनि आफै थुक्दै खाउँ खाउँ गरेर हुन्छ त।
थुक्दा आइहाल्छ नि हौ दादा, यो यस्तो मिठो स्मेल आइसक्यो। खै अब यो मुरै
त्यत्रो साह्रो ओसिएको छैन।
म हालिदिन्छु।
परिश्रम निकै परेको पनि छ फेरि होइन।
चटपटे खाने हामी भाग्नुपर्छ अब।
त्यो भोलि आएर गरौँ न दादा, त्यो बोटिङ सोटिङ भोलि।
यो अहिले ठिक छ, यो अहिले चिसो
हुन्छ, भोलि फर्किने होइन होला नि त।
अहिले यो भाइलाई अलिकति गाडी भोलि नै भयो।
होइन, भोलि फर्किन्छ फेरि यहाँ फर्केर म त फेरि विराटनगर जान्छु, उसको पनि कता सिमरा छ कता हाम्रो दोकान उता गएर फेरि यहाँको लपेटहरू त्यो पुरा त्यो
कि एउटा चाहिँ बोकेरै जाउँ
कुन चाहिँ
सेटै।
उही स्टेजमै एक साइडमा।
म तपाईँ हामी भन्नु ल कति बिक्थ्यो होला त नि?
तिम्रो त कहिलेकाहीँ ट्र्याक स्याक भएन भने नि, प्रोग्राममा जाँदाखेरि ट्र्याक स्याक भएन भने यसो गर्नु, मलाई त्यो मुरै सुरै बनाउने ल्याइदिनु
बहिनी, हामी यता हामी बस्ने बहिनी बनाइदिने कति बिक्थ्यो होला, भ्याउने त कुनै केही बिक्दैन होला कि।
होइन, अनि तिमीले गफ दिँदै दिँदै गऱ्यो भने त त्यो गीत गाउनेको साटो नै ट्र्याक स्याक बिर्सेर कहिलेकाहीँ चल्दैन नि त्यो बेलामा होइन।
होइन
तिम्रो एकदम त्यो मजाको रहेछ क्या जस गर्ने तरिका पनि
मुरै पो धेरै भयो। अलिकति नुन हाल्छु ल। अब
धेरै भयो जस्तो लाग्दैछ म चाहिँ।
मलाई त लागेको छैन,
हो त्यसो भए ठिक।
अमिलो चाहिँ हाल्नु पर्यो। अब यो तेल के को तेल हो?
अमिलो छैन नि त्यो सनफ्लावर होला नि,
त्यो नहालौँ है, अमिलो यो हो।
होइन होइन।
यो हो
अमिलो चाहिँ के छ कि छैन?
भिनेगर।
सुँग्नु पर्ने हो है।
पानी भनिरहेछ।
फेरि अर्को तिन पाने टाइपको पऱ्यो भने त फेरि अनि रड्डी हुन्छ त फेरि।
पानीको बोतलमा भरेको होला नि त।
अनि
खै हो कि होइन, थाहा भइहाल्छ नि।
खै दिनु त म चाख्छु।
हो
हो हो,
हो धेरै होइन फेरि।
धेरै पो हाल्यो क्या यो? होइन यो थाहा छैन क्या यो कस्तो कागती पनि थियो होला है छन त।
त्यो
अब लाग्यो होला। कसले फोन गर्यो हौ मलाई फेरि? कागज छ? ए कपी छ? ए यहाँ रहेछ त यस्तो।
यसमा प्लेट छ, प्लेट
यहाँ यो ठुलो प्लेट छ नि बहिनी, यहाँ छ त्यहाँ
हाल्नु होला कि यो?
यो त
यसमा पनि हुन्छ होला नि त। ए त्यहाँ
अन्त अलिकति चाखौँ कि, अनि त्यसपछि थप्ने कुरा गरौँ।
चाख्नु चाहिँ बहिनीलाई दिनु
होइन
खै चाख्नु त आफै चाख्ने
मै चाख्छु हौ।
को फ्यान्टास्टिक
कागज चाहिँ ल्याइदिनु न, यो कागज मात्र बाँकी छ अब।
बोटमा जान्छु सुगमजीलाई कहाँ यो ढाडिए
कस्तो मिठो भयो दादा, पिरो हाल्यो, कस्तो पिरो भयो।
टवाक्क टाइपको हो।
यो अकबर यतै पाउने हो कि हो?
हो नि, हो नि।
है
तपाईँ त झन् भोलि जाने ठाउँमा त बहुत चर्चित ठाउँ जानुहुन्छ
कुन ठाउँमा
दिउँला हो नि।
दिङ्ला हो। ए भनेपछि त आजैदेखि व्यवस्था गर्नु पऱ्यो।
आज जाने हो हामी?
आज भोलि फर्किने
लु त्यसो ब्रदर मलाई अकबरे पनि व्यवस्था गरिदिनु पऱ्यो है।
मलाई पनि
होइन म भने दुईजना हो त, टेन्सन नलिऊ, म एक्लै लाँदिनँ।
म थापे थापे गर्छु नि।
अब चाहिँ लाग्यो कि।
तिमी यत्रो मेहनत गरिरहेछौ होइन।
अब यहाँ देखाउ देखाउ है
भिनाजु नमस्ते।
वा भयो प्याज
हजुर ठिक छ भिनाजु।
दाइ, फाल्न पाउँदैन है। 100 रुपियाँको चटपटे हो।
म होइन यो खोला तरेर उता उसमा आइरहेको के अरे भिनाजु,
100 गरेर फाल्न पाइएन अरे, बुझ्नुभयो नि।
को को खाने हो है?
म सतीघाट भन्ने ठाउँमा। मैले खासमा आफूले बनायो भने पनि सक्दिनँ यस्तो होइन, त्यस कारण रचना बहिनीले बनाएको एकदम मिठो छ।
तपाईँ पनि खानु ल, अलिकति
खाजा खाँदैछौँ अब, अनि दिङ्ला जान लाग्यो अनि
खानुहुन्छ? बाँडौँ न।
टुक्लिङटार आएर अनि टुक्लिङटारबाट अब गाडीमा जाँदैछौँ।
उता सरहरूलाई
म खै के हुन्छ
यो त अमृत हो, धेरै खानु हुँदैन।
बिहानै जानुपर्ने
हो त अरे।
अघि नै चाहिँ
एक चम्चा हाल्नु त है, भेरी टेस्टी।
कति मिठो, कस्तो मिठो छ।
दामी छ।
अनि पानी ल्याइदेऊ न।
क्रेडिट कार्ड
धुवा बाल्ने
पिरो भयो,
कति पैसा
म पिरो खान्छु तर
अलि धेरै भयो क्या।
अन्त कति पर्सेन्ट काट्छ तिर्नुपर्छ है, काटेको पैसा चाहिँ तपाईँहरूले तिर्नुपर्छ।
भएको छैन त्यस्तो पिरो।
मिठो छ। र हाम्रो चाहिँ चट्पटे भ्लग यहीँ सकिन्छ र अहिलेको लागि चाहिँ thank you so much. आज चाहिँ हाम्रो दिङ्लामा प्रोग्राम छ अनि हामी प्रोग्राममा जान्छौँ। अनि
मैले चाहिँ नखाइ नै एकदम मिठो छ।
कस्तो लाग्यो भन्न आँटेको थिएँ, नखाए नि मिठो छ अरे।
खाएको छुइनँ नि त।
फेरि स्टेजमा पो खाइने त त्यो त।
खानु न अब। Thank you, bye.
एकछिन यहाँ अब लगभग
Thank you तपाईँलाई पनि।